अनुसार
यो चाहिँ बुढानीलकण्ठ र
पाली पाली हामी पाली गर्छौँ, केही छैन, चिन्ता
मनमैजूको छैन, मनमैजूको त परिसक्यो।
अहिले देखाउन मात्रै गयो। अहिले चाहिँ यो इन्टरपोल जनरल एसेम्ब्लीमा हाम्रो यहाँबाट यो एनसिबी नेसनल सेन्ट्रल ब्युरो भन्छ, जुन चाहिँ इन्टरपोलको एउटा अफिस छ, त्यसको प्रमुख हाम्रो नेपालको चाहिँ हाम्रो प्रहरी महानिर्देशकज्यू हुनुहुन्छ सर्वेश राजु, र त्यहाँको चाइनिज हेडको बिचबिच हुँदाखेरि यो कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रो छलफलमा कुरा उठाएको थियो, जुन चाहिँ चाइनिज नागरिकहरू विशेष गरी टुरिस्ट भिसामा आउने र यहाँ आएर उनीहरूलाई अहिले विशेष चाइनिजहरूलाई चाहिँ यो हाम्रो सुविधा अनुरूप 150 दिन टुरिस्ट भिसाको चाहिँ सुविधा छ। त्यस आएर त्यसमा चाहिँ फ्री भिसा चाहिँ लाग्ने अन अराइभल हुनाले त्यसले चाहिँ दुरुपयोग गरिरहेको छ। त्यसले गर्दाखेरि उनीहरूको कन्सर्न चाहिँ त्यहाँ पनि यहाँबाट पनि चाइनामा चाहिँ कुनै चाहिँ फ्रड काम भइरहेको छ, त्यो हेरिदिनु पऱ्यो भन्ने कुरा त्यहाँबाट चाहिँ सुरु भएको थियो। त्यसपछि क्रमशः त्यसको आधारमा हाम्रो यहाँको एनसिबी काठमाडौँ र एनसिबी बेजिङको बिचमा चाहिँ त्यो निरन्तर खबरहरू सङ्कलन भइरहेको थियो। त्यो क्रममा त्यो एउटा आएको खबरको आधारमा चाहिँ त्यसपछि सिआइबीलाई लिड गर्ने केही गर्ने भने हेडक्वार्टरबाट हामीलाई चाहिँ टास्क आयो, यो चाहिँ हेर्ने र गर्ने भनेपछि त्यसपछि हाम्रो यो ठुलो मात्रामा चाहिँ भएको भन्ने हामीले शङ्का गरेको र आशंका गरेको आधार चाहिँ हाम्रो काठमाडौँ परिसर, त्यसपछि महाशाखा र मेट्रोको समेतको सामूहिक रूपमा हामीले चाहिँ यो निगरानी बढायौँ। निगरानी बढाउने क्रममा त्यो प्राप्त सूचना र हाम्रो चाहिँ फिल्डमा गएको अधिकृतहरूबाट र एनसिबी बेजिङहरूसँगै हाम्रो एनसिबी काठमाडौँले चाहिँ निरन्तर सम्पर्कमा रहिरहेको थियो र अब मैले थाहा पाएअनुसार उहाँ एनसिबी बेजिङबाट पनि धन्यवाद चाहिँ आइसकेको छ अरे एनसिबी काठमाडौँलाई। त्यो आधारमा चाहिँ हामीले तत्काल त्यो 9 बजेको दिन यो 3 ठाउँमा चाहिँ बढी सम्भव रूपमा छ 2-3 दिनको निगरानीको आधारमा, र अहिले तत्काल गरेन भने यो मान्छेहरू भागिजान सक्छ र यो चाहिँ भएको प्रमाणहरू नष्ट हुनसक्छ भन्ने कुरा आएपछि हामीले तत्काल अपरेसन त्यो दिन चाहिँ 1:25मा सुरु गरेको थियो। एकैचोटि यो 3 ठाउँमा, एउटा चाहिँ हाम्रो यो तारकेश्वर भन्ने हाम्रो यो मनमैजो भन्छ, त्यस तारकेश्वर नगरपालिका 1मा, त्यसपछि आएर यो हाम्रो बाँसबारीमा काठमाडौँ महानगरपालिका 3मा पर्छ, त्यसलाई त्यसभित्र बसेको यो त्यहाँ चाहिँ दुईवटा घरमा पहिला सुरुमा हामीले यता मनमैजोमा चाहिँ एउटा घर भनेर गएको थियौँ, तर त्यो काम गर्ने घर जस्तो देखेको अहिले एउटा ठुलो, त्यसपछि आसपासमा बस्ने गरी होस्टेलले लिएर बसेका अरू बाँकी 4वटा मगर 5वटा चाहिँ त्यहाँ हामीले रेड गऱ्यौँ। तत्काल जाँदाखेरि चाहिँ एउटा तयारी गरेर गयो, तर तत्काल गर्दाखेरि पछि 5वटा गऱ्यौँ। यता बाँसबारीमा दुईवटा घर भने गऱ्यौँ, 3वटा घरमा गर्नु पऱ्यो र उता यो बुढानीलकण्ठमा एउटा घर गरेर जम्मा 9वटा, यहाँ 8वटा 9वटा घरमा चाहिँ यो बेला 17वटा भन्नु 9वटा घरमा चाहिँ हामीले चाहिँ रेड गऱ्यौँ। रेड गरेर यसमा चाहिँ तत्काल गर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ चाहिँ अब चाइनिज जुन टुरिस्ट भिसामा अहिले हेर्दाखेरि चाहिँ के देख्यो, सबै टुरिस्ट भिसामा आएको देखियो र टुरिस्ट भिसामा आएर यो चाहिँ अब विगत 2 महिनादेखिका आएको छ, 2जना बाहेक अरू पहिलोचोटि चाहिँ आएको 122 नै। अहिले हामीले सबैको पासपोर्ट चाहिँ फेला पारेको छैन, जतिवटा अहिले हामी दिन्छौँ कति सङ्ख्यामा पासपोर्ट भने त्यसमा चाहिँ देखिया छ। यसरी 122जनामा 8जना महिला र 114जना चाहिँ एउटै घरमा बसेर त्यो घरको प्रकृति हेऱ्यो भने एउटा घरबाट छिरेपछि बाहिर निक्लिन नपर्ने। हाम्रो निगरानीको क्रममा पनि देख्दाखेरि त्यो घरमा रहने चलपल, त्यहाँ भएको जहिले पनि पर्दा लगाइराख्ने, त्यसपछि त्यहाँभित्र छिर्न जाँदाखेरि विशेष आइडी कार्डको व्यवस्था हुनुपर्ने, हतपति बाहिर मान्छे जान नपाउने र जुन एनसिबी बेजिङबाट भएको सूचनाको आदान प्रदान पनि सङ्केतहरूको जुन गतिविधिको आधारमा त्यो र हाम्रो काठमाडौँ एनसिबीबाट आएको हामीलाई चाहिँ खबर र सूचनाको हामीले डेभलप गरेको आधारमा पनि त्यो घरमा चाहिँ छिर्दाखेरि चाहिँ 122जना तल होस्टल नै जस्तो गरेर ठुलो किचन, त्यसपछि क्रमशः त्यहाँ टेबलहरू राखेर काम गर्न मिल्ने खालको अवस्था र माथि बेड पनि दिने गरेर त्यो चाहिँ घरमा त्यस्तो प्रकृतिको देखाएर अहिले हामीले अलिकति फोटोहरू राखेको छौँ। 122जना चाहिँ हामीले त्यहाँ कोही चाहिँ बसेर त्यहाँ टेबलमै बसिरहेको अवस्थामा र कोही चाहिँ त्यसको वरिपरि बसेको अवस्थामा गरेर 122जना चाहिँ 9वटा ठाउँबाट त्यो चाइनिजहरू चाहिँ पक्राउ गरेको चाहिँ थियो। र यसमा चाहिँ सम्म पक्रेको चाहिँ अहिलेसम्म हाम्रो आएको ल्यापटप 331वटा, मोबाइलहरू 747, पासपोर्ट 67, 122मा 70। यसमा के छ भने कतिको पासपोर्ट उनीहरूले लुकाइसकेको अवस्थामा छ र त्यो चाहिँ अहिले हाम्रो छानबिनकै क्रममा छ, पासपोर्टहरू कहाँ छ भनेर। तर एउटा चाहिँ हामीले प्राप्त गरेको नामहरूको आधारमा र पछि हामीले एनसिबी बेजिङहरूसँग गर्दाखेरि यिनीहरू सबै चाइनिज हो भन्ने चाहिँ हामीलाई चाहिँ कन्फर्म चाहिँ उनीहरूले दिएको छ। त्यसले गर्दाखेरि यो सबै चाइनिज भन्न सक्ने अवस्थामा छौँ।
अगाडि क्यामेरा तल गरौँ न यार।
र सिम कार्ड चाहिँ 327वटा र सिपियु र मोनिटर गरेर 99 र 98 गर्दाखेरि झन्डै कम्प्युटरको मात्रै काम चाहिँ 747 र 100 800 चान्चुन चाहिँ यो के अरे 300 400 चान्चुन 430वटा चाहिँ कम्प्युटरको कामहरू गर्न सक्ने गरेको चाहिँ यो चाहिँ देखियो। अन्य यसमा चाहिँ उनीहरूको डायरीहरू छ, आइडी कार्डहरू छ, एटिएम कार्डहरू छन्। अब केही चाहिँ चाइनिज रुपियाँ, कुनै कम्बोडियन र अरू पहिचान हुन सकेका केही चाहिँ छोटो सानसानो ठुलो चाहिँ डोमिनेसन छैन, सानसानो डोमिनेसनमा नोटहरू पनि फेला परेको छ। र यो एनसेल 48,850 बराबरको एनसेल र स्मार्ट टेलिकमको रिचार्जहरू देखिएको छ। अन्दाजी अब त्यहाँ बाँकी भएको देखेको आधा तोला सुनहरू देखाएको छ भने दुईवटा राउटर र पेन ड्राइभ गरेर नेपाली नगद 4,24,000 चाहिँ 9वटा ठाउँमा गरेर हामीले चाहिँ त्यहाँ जाँदाखेरि हामीले जनप्रतिनिधिहरू जुन प्रचलित कानुनअनुसार गर्नुपर्ने सबै कार्यविधि अप्नाएर चाहिँ हाम्रो चाहिँ त्यहाँ अपरेसन भएको थियो। र त्यो जाँदाखेरि तपाईँहरूलाई अहिले हाम्रो प्रेस विज्ञप्ति पनि बाँड्न साथीहरूलाई अनुरोध गर्दछु। त्यहाँ पनि हामीले जाँदाखेरि अब त्यहाँ हाम्रो जब छिरिसकेपछि त्यहाँ काम गर्न सुरु गर्ने हो, जुन इन्टरभ्यूहरू लिने काम भयो, त्यसमा चाहिँ हाम्रो महिला प्रहरी र अन्य लगेको स्थानीयहरूमाथि उनीहरू महिला प्रहरी टोलीमा सहितको टोलीमाथि दुर्व्यवहार गरेपछि यसलाई चाहिँ अहिले हामीले दुर्व्यवहार चलाएका छौँ। र त्यसपछि क्रमशः यो अहिले आएको प्राप्त भएको सामानहरू र यो अनुसार प्रचलित कानुनले कहाँ कहाँ के के चाहिँ समातिन्छ त्यो अनुसार चाहिँ हाम्रो प्रहरीले गर्नुपर्ने प्रहरीले, त्यो बाहेक अब यसमा अन्य प्रचलित कानुनले नेपालको कानुन मान्नुपर्ने एज अ टुरिस्ट आएपछि त्यसमा बर्खिलाप गरेको छ भने त्यो सम्बन्धी निकायमा पनि हामी चाहिँ अब सिफारिस चाहिँ गर्छौँ कारवाही गर्नु पऱ्यो। अब यो घरहरूमा हेर्नुभयो भने यो पहिलो चाहिँ यो सबभन्दा ठुलो 8 तले घर हो। तपाईँहरू पनि यसपालि सायद कोही बुझि पनि सक्नुभयो होला। यसमा एउटा ठुलै घरमा चाहिँ यिनीहरूले चाहिँ बसेर विगत 3 महिना 4 महिनादेखि चाहिँ यो लिएर बसेको छ। यसमा हरेक तल्लामा, तल्लोमा किचन बाहेक हरेक तल्लामा र माथि सबै होस्टेलको चाहिँ उनीहरूले देखाएको छ। महिला र पुरुषको अलग अलग होस्टेल चाहिँ राखेको छ। यस्तै त्यो अर्को यो अरू चाहिँ 3 ठाउँको चाहिँ तिनवटा चाहिँ घरहरू चाहिँ यो देख्दाखेरि नर्मली धेरै पैसा दिएर घर मालिकहरूलाई चाहिँ त्यो खाली भनौँ न घर दिन चाहिँ लगाउने खालको देखिन्छ। अब यसमा को को कन्ट्र्याक्टमा गरेको थियो, के गरेको त्यो मान्छेहरू पनि अब हामीले चाहिँ भोलि केही देख्यो भने यिनीहरूको कारवाही देख्यो भने त्यसमा पनि दायरामा पनि ल्याउन सकिने अवस्था। अब यो यिनीहरूले यो घरभित्र छिरेर जुन गर्दाखेरि टोलीहरूको कारवाही भयो, यो होस्टेलमा बस्ने उनीहरूको कागजहरू भयो, यो पासपोर्ट, फोन, मोबाइलहरू को अवस्थाहरू भयो। त्यसपछि यो चाहिँ त्यो मान्छेहरूको पासपोर्टहरूको चाहिँ हुन्छ। त्यसको लागि एउटा भिडियो सानो हामीले राखेका छौँ। यो प्रेस विज्ञप्ति बाँड्दिन, अलिकति छोटो हामीले त्यहाँ काम गरेका छौँ। अरू छानबिन भएपछि हामीले प्रचलित कानुनअनुसार जहाँ जहाँ देखिन्छ त्यो अनुसार चाहिँ हामी यो कारवाही छ। त्यसपछि अब व्यवस्था चाहिँ हामी सम्बन्धित
ती मान्छेहरू गर्थे चाहिँ के भन्ने केही?
अब यो अहिले पहिलो चरणमा हामीले यता गर्दा यिनीहरूले साइबर ठगीमा चाहिँ देखिन्छ होइन, तर यो नेचर तपाईँले देख्नुभयो, यो बोल्ने चिज कसैको पनि छैन, भनेपछि यो बोलेर गर्ने चिज छैन। अब हामीले एनसिबी बेजिङसँगको सल्लाह गर्दा के अरे सूचना लिँदाखेरि चाहिँ के आएको थियो अरे भने यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर एउटा चाहिँ पहिला रिलेसन डेभलप गर्ने, जस्तो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू बने जस्तो गरी साइबरमा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई चाहिँ पहिला च्याट गर्ने, च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब हुने त्यस्तो छ भन्ने खालको चाहिँ स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँले चाहिँ जानकारी आएको थियो। अब त्यो कुरा अब कति म्याच गर्छ के गर्छ त्यो चाहिँ हेर्न नै बाँकी छ। तर यो अहिले तपाईँले जुन प्रकृति देखायो सबै टुरिस्ट भिजामा छ र टुरिस्टको काम चाहिँ यो होइन।
यो एनसिबी बेजिङ र एनसिबी काठमाडौँको समन्वय भन्नुभयो।
हजुर
चिनिया विदेश मन्त्रालय आधिकारिक रूपमा साइबर क्राइम र सीमापार अपराध भनेर स्पष्ट भनेको छ। नेपाल प्रहरीले त्यसलाई होइन भनेको छ। कसुर कमजोर लागेको छ, आकस्मिक रूपमा लाउने कसुर लागेको छ। कसै व्यक्तिलाई आकस्मिक रूपमा योजनाबद्ध अपरेसन गर्ने कसुर सामान्य आपराधिकमा सामान्य हातपात गरेको लाउने त्यो कथा मिलेन नि।
होइन, तपाईँले भनेको कुरा उताको अब के गर्यो त्यो त हाम्रो माथि कन्ट्रोल हुँदैन। हामीले ठिक छ, अब त्यो चाहिँ कुटनीतिकमै सोध्नुला, त्यो हाम्रो भन्दा माथि हो।
कूटनीतिक रूपमा पनि समन्वय
हामीले गर्ने भनेको पुलिस टु पुलिस जहिले पनि हामी तपाईँले चाइनिजको मात्रै भएर होइन कि हामीले इन्डियनमा पनि धेरै कुटनीतिक भन्दा हाम्रो जुन पुलिस टु पुलिस त हामीले रिलेसन राखेका हुन्छौँ। एनसिबी जुन इन्टरपोलको हाम्रो रोल छ, त्यसको इन्टरपोलको रोलको भूमिका नै त्यही हो। यहाँ अब तपाईँहरूले कति त्यहाँ जाएर हेरि पनि सक्नुभयो होला, हाम्रो एनसिबी अफिसमा डाइरेक्ट फोन जहाँ पनि चिनी पनि गर्न सकिन्छ, अफ्रिका पनि गर्न सकिन्छ। अब त्यो कुटनीतिक दिएको कुराहरू हाम्रो अपरेसनको लेभलभन्दा माथिको कुरा हो। अब अहिले तत्काल कानुन कहाँ कहाँ आकर्षण हुन्छ त्यही अनुसार जाने हो। अब भोलि यो हामीले गर्ने गएपछि प्रचलित कानुनअनुसार हाम्रो यो नेपालमा अपराध गरेको पनि कुनै पनि प्रचलित कानुन भन्नाले प्रहरी मात्र हुँदैन, भोलि इमिग्रेसन पनि हुनसक्छ। अब यो भनौँ न कसैले त्यहाँ चाहिँ अन्य खालको चाहिँ एउटा स्वीकृति लिने तर अन्य किसिमको अपराध गरेको छ भन्ने त्यो चिजमा पनि यसको आकर्षण, किनभने नेपालभित्र भएको कानुन कुनै तोडेको छ भने त्यो अनुसार प्रचलित हुन्छ। अब अहिले तत्काल देखेको हाम्रो जुन चाहिँ पहिलो अपराध देखिन्छ र प्रमाणित हुन्छ त्यसमा चाहिँ हाम्रो प्रहरी कुनै पनि नेपालको कानुनी रूपमा गएको नेपालको सुरक्षा फौजलाई चाहिँ भनौँ त्यो प्रचलित कानुन अनुसार जुन कुरा गर्ने छ भने त्यसमा पहिलो ध्यान त्यही हो।
यो पेपरमा चाहिँ यस्तो आएको छ नि, डिपोर्ट गर्ने के गर्ने यस्तो यस्तो कुराहरू आएको छ, के हो यो?
यिनीहरू नेपालमा चाहिँ कुनै
कानुन अनुसार प्रचलित कानुनले जे भन्छ त्यो अनुसार गाइन्छ।
यिनीहरू नेपालमा चाहिँ कुनै क्राइममा इन्भल्भ भएको देखिन्छ है देखिँदैन?
अब अहिले हेर्दैछौँ, यो हेर्दैछौँ। भर्खर तपाईँले देख्नुभयो यत्रो सामान छ हाम्रो। अब यो खोलेपछि अहिले तपाईँले देख्नुहुन्छ यो कति दिन लाग्छ होला र कति चाँडै गर्न सकिन्छ। हाम्रो म्याक्सिमम् द्रुत गतिमा हामी गर्छौँ।
जस्तो यो के अरे तपाईँहरूको अपरेसनमा चाइनिज के अरे प्रहरी अधिकारीहरू पनि इन्भल्भ भन्ने हिसाबले आइरहेछ त्यसमा।
होइन, एनसिबीसँग मैले भने एनसिबीसँग हाम्रो सुरुमा हामीले दुई दिन किन भनेन भने त्यो कुरा सूचना हामीले दिनलाई कहाँबाट आयो स्रोत अहिले खोल्नु पऱ्यो, किन धेरै कुराहरू हाम्रो चाहिँ तपाईँहरू माध्यमबाट सही संसारले आओस् भन्ने हाम्रो उद्देश्य हो। तर पुलिस टु पुलिस कन्ट्याक्ट हुन्छ र त्यो कन्ट्याक्ट हुनलाई नै हामीले इन्टरपोलको मेम्बर बनायो। त्यही कारण मैले यो जुन हाई लेभलको जुन अहिले हाम्रो सङ्गठन प्रमुखसम्मको इन्भल्भ भएर यो सूचना आएको भन्ने कारणै त्यो चाहिँ आएको हो।
जस्तो तिनीहरू अधिकारी चाहिँ नेपालमा कतिजना थिए यो अपरेसनमा त्यो सोध्नु।
त्यो छैन, त्यो हामीलाई थाहा भएन। हामीले चाहिँ अब हिजो सम्पर्कमा हेडक्वार्टर मार्फत भनेका छौँ, तिनीहरू आउँछन्। त्यसपछि अब क्रमशः उनीहरू अब डेफिनेटली उनीहरूको त्यत्रो मान्छे समातेपछि कुटनीतिक पनि गर्छ, तर बेजिङ लाई चाहिँ हामीले जानकारी दिइसकेपछि दुनियाँमा पनि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।